प्रिन्ट गरेर चाहिँ होइन भन्थ्यो
यो यहाँ सुन्नुहोस्, अब यस्तो छ है, यो तपाईँहरू प्रत्यक्ष निगरानी गर्ने विषय कमजोर भयो भनेर उठान गर्ने हामी पब्लिकका तर्फबाट हामी छौँ। अब यो उठान गरिसकेपछि यो कमजोर थिएन भने किन त्यो तोडियो? त्यही बनाउने मिस्त्रीहरूले यसलाई पिपिसी भन्दैछन् होइन। अब यो ल्याब टेस्ट गरेर र यसको गुणस्तर ठिकै देखियो र यो तोड्न परेन भने यी बाहिरबाट बाहिर सबै नागरिकहरूले यो आवाज उठाउने मान्छेसहित मिलेर यही कुरालाई सदर गरेर गयो भनेर त मोसो चाहिँ तपाईँहरूलाई होइन कि हामीलाई दल्छन् भोलि, किनभने सब पब्लिकको बिचमा स्वीकारेका छन् काम गर्ने मिस्त्रीहरूले यो
पिपिसी हो भनेका छन्।
मलाई के भन्यो,
भत्काएर मजासँग काम
अब यहाँ सुन्नुहोस्, यो तिनटै बिल्डिङ बनाउने निर्माण गर्ने ठेकेदारहरू अलग अलग छन्, कामदारहरूको मात्रै।
मान्छेले आफै नै स्वीकारेर आफै नै भत्काउँछ भने भत्काउनु दिएर ओपिसी गरेर गर भन्नु थियो, नत्र 14-15 दिनसम्म त्यो ल्याब टेस्ट गराउनु भन्दा हो कि नै दाजु? कसो
हो होइन, यो मेरो विषय भइहाल्यो, कमजोरी भयो, यसलाई म तोड्छु, यसलाई म ओपिसी तपाईँहरूको रोगहरू म बोलाएर सबको बिचमा म काम गर्छु भन्छ भने नलगाउनु।
हजुरले बोलाएर आफै स्वीकारेर आएर आफै भत्काएर गर्छ भने गर्न दिनुहोस् काम, नरोक्नु काम भनिदिन।
मैले पनि के
काम रोक्नु राम्रो होइन दाजु।
ल्याब टेस्टमा पठाइदिने होइन, ल्याब टेस्टमा पनि हुँदै गर्छ।
ल्याब टेस्ट त तपाईँहरूको प्रमाणको लागि चाहियो अब, किनभने तपाईँले तोड्न लगाउँदै गर्दा उसले क्लेम गर्छ र यदि तपाईँहरूसँग प्रमाण भएन भने अनि उसले क्लेम गरेर भोलि अदालतबाट मुद्दा जितेर आयो भने नगरपालिकाबाट फेरि पेमेन्ट गर्नुपर्ने हुन्छ, त्यो फेरि जनताकै अर्को नोक्सान हुन्छ।
जस्तै काम त यो
तपाईँहरू नगरपालिकाबाट पेमेन्ट फेरि जानु भनेको त्यो हाम्रै पैसा हो। फेरि
त्यहाँ रोक्नुपर्ने आवश्यक छैन।
अहिले रोक्नु भनेको
किन रोक्नुहुन्छ भने मान्छे अझ फेरि अझ यो ठेकदारले काम छिटो चाहिएको छ हामीलाई, यहाँ दुनियाँले स्कुल बनाएर विद्यार्थी पढाउनु सुरु गरिसके, त्यो काम किन रोक्नु पर्यो त्यहाँ? त्यो काम त त्यहाँ ठिकै त भत्काइसक्यो, त्यो भत्काएर त्यहाँ काम गर्नु दिनु।
त्यो यो अब योभन्दा तलको लाइन भनेको ब्रिकको होइन, तलबाट ब्रिकबाट आएछ, ब्रिकमाथि यो बिम बस्दैछ हो।
म भनौँ हेर्नु,
यो चिनाइमा पनि ओपिसी नै हो सबै।
पिपिसी हुन्छ
चिनाइमा चाहिँ पिपिसी हो, आरसिसीको जति पनि काम हुन्छ ओपिसी हो।
ठेकेदार आएपछि
ल अब अर्को कुरा चाहिएन हामीलाई। त्यसको गुणस्तर उसले कमजोर भएको छ भन्ने स्वीकार गर्छ, त्यसको स्वीकार गर्छ, तोड्छ र फेरि ओपिसी प्रयोग गर्छ, गरोस् बनाओस्। आजदेखिबाट नगरपालिका जानकार प्राविधिक तपाईँले खटाएको जवाब तपाईँसँग माग्छौँ हामीले।
भाइ त हेर्ने यहीँ छ त, त्यसलाई बोलाउनु उसको इन्जिनियर म आउँदैन भन्छ, त्यस अनि गलत नभए
यो काम भएको पिरियडमा यहाँ अन्डर स्ट्यान्ड बाई उभिएर उसले प्राविधिक हेर्नुपर्छ, इस्टिमेट अनुसारको सबै काम हेर्नुपर्छ र एउटा विद्यालय प्रशासन र विद्यालयभित्र ठेकेदार कम्पनीसँग एग्रिमेन्ट भएको पेपर र तपाईँको चाहिँ यो इस्टिमेट यो चाहिँ प्रशासनभित्र उपलब्ध गराउनुहोस्। हामीलाई यदि यो इस्टिमेट अनुसारको काम भएन र शङ्का लाग्यो भने सबभन्दा पहिला हेडमास्टर र अध्यक्षलाई बोलाउन जान्छौँ, तपाईँहरूलाई बोलाउन जाँदैनौँ हामी। उहाँहरूले तपाईँहरूलाई घचघचाउनुहुन्छ होइन। तपाईँहरूको प्राविधिक यहाँ चाहिँ हुन्छ, हामीले प्राविधिक बोलाएर आवश्यक छलफल गर्नु पऱ्यो भने हामी त्यहाँ हेर्छौँ।
तर खासमा हजुरहरूले यसरी हेरिदिनु भनेको हाम्रो लागि पनि पोजिटिभ पार्ट हो, किनकि
त्यो त हामीलाई हेर्ने अवसरै दिनु भएन तपाईँहरूले। अब के गर्ने, मुखै त्यत्तिकै थोत्रा गरेर कुरा गरेर भएन, पेपरहरूको हो, पेपर पनि हेर्न जान्न पर्यो। तपाईँको प्राविधिकले हेरेर यो इस्टिमेट अनुसारको छड हो, इस्टिमेट अनुसारको ओपिसी पिपिसी सिमेन्ट हो, यसमा ठिक छ सर भनेर उनले भन्नु पर्यो।
मैले एक महिना अगाडि ढलान हान्दा जानकारी दिनु पर्यो नि, ढलान गर्दा प्राविधिकलाई दिनु पर्यो, व्यवस्थापनलाई दिनु पर्यो, हामी ढलान गर्दैछौँ भनेर जानकारी त हुनुपर्छ।
मैले के भने
यो राति ढलान गरेको कसो भोलिपल्ट बिहान आउँदाखेरि ढलानमा देख्यो क्या,
ढलान
गर्दा दिनु पर्यो जानकारी।
वार्निङ चाहिँ गरेको
ओ पिपिसी म त्यो दिन इट्टाको दिनमा तपाईँले भने इट्टा चाहिँ ठ्याक्कै अब हेर्नुहोस् अगाडि ल्याएर एक नम्बर इट्टा फालेको छ, दुई नम्बर इट्टा ल्याएर यहाँ फालेको होइन।
पछि त्यसलाई चेन्ज गर्नु
होइन, चेन्ज त पछि अहिले खबर पायो, थाहा पाएर मैले इन्जिनियर साहबलाई भने ए यस्तो भयो, दुई नम्बर इट्टा प्रयोग गरिरहेको छ, त्यसलाई चाहिँ रोक्नु बोलाउनु, मैले इन्जिनियर साहबलाई भने।
यो अब तपाईँहरूसँग हाम्रो नगरपालिकाको प्रतिनिधिसँग गर्ने कुरा हाम्रो भयो है। अब हामी एक चरण नगरपालिकाको प्रतिनिधि, यो ठेकेदार कम्पनी हाम्रो विद्यालयको प्रशासन अध्यक्ष सहितको एउटा फेरि हामी बस्छौँ अझ त्यो ठेकेदारसँग पनि हामी कुरा गर्छौँ।
पानी राम्रो खुलायो भने बस्छ, पानी खुलाउनु
बसाल्नु पनि परेको छैन, यसलाई निकालेर भरान बालु हाल्ने,
बगेर जाने त्यस्तो कम्प्याक्ट गर्ने खालको बालुवा
माटो भनेपछि भरान छ त यार, यहीँ छ डोडा नदीभरि फाला फाल भरान छ, देख्दैनौ?
त्यो आमको बुढा मुनि उभिने निकाले कहाँ छ त्यो बोलाउनु न, त्यसले बोलोस् न हामीसँग एस्टिमेट अनुसारको यो चिज लागेको छ भनेर यो प्राविधिक हाम्रो प्राविधिक र हामी हाम्रो सबै बिचमा त्यो कुरा बोल्न सक्नु पऱ्यो नि। त्यसले साइड हेर्ने मात्रै हो भने यसलाई मेटेरियल थाहा नपाउने मान्छे किन साइड हेर्न बस्नु त्यो त हामी पनि बसेका छौँ त।
यो गिट्टी गिट्टी पनि
यो सरिया ठडाएको यहाँ डिबिसी बानेको हामीले पनि हेऱ्यौँ त।
सोलिडै छ क्या,
स्वीकार नगरेर हुन्छ भने
उसले के गर्छ सुन्नु सुन्नु, उसले के गर्छ हामीलाई थाहा छैन। उसलाई के गराउने तपाईँको कुरा हो। हामीलाई के चाहियो हो भने आज उपरान्त यो दुइटै बिल्डिङमा भएको मिस्टेक यसले तुरन्त हाम्रो अगाडिपट्टि करेक्सन गर्नुपर्छ। अनि काम सुरुवात सँगै हुन्छ, त्यहाँ पनि तबसम्म हुँदैन जबसम्म यहाँको करेक्सन गर्दैन। अनि त्यसपछि सँगसँगै काम गर्छ। अब एभ्री टाइम एक एक मिनट यो ठेकेदार कम्पनीले ढलान गर्दा नगरपालिकाबाट तपाईँले खटाएको प्रतिनिधि या तपाईँ यहाँ उभिएको हुनुपर्छ। हाम्रो जनताको ट्याक्स जम्मा गर्ने निकाय उहाँ हामी हो, तपाईँ हो। त्यो पैसा यहाँ खर्च भएको छ, त्यो पैसाको जवाबदेही त हामी ठेकेदारसँग माग्दैनौँ, तपाईँसँग माग्ने हो। गुणस्तर कमजोर भयो भने ठेकेदारसँग तपाईँले माग्ने हो, हामी माग्दैनौँ।
यो हजुर हिजो कहाँ हुनुहुन्छ? यहाँ साइड किन चलाएको फेरि हजुर घर गयो। तपाईँलाई यहाँ खटायो पालिकाले?
त्यो भनेको त तपाईँहरूलाई पनि हेरेर कुरा गरे हो नि त।
कुनै प्राविधिकले प्रमुख शाखालाई गएर
सुन्नु, सुन्नु, सुन्नु। सबैको बिचमा
यो नमिलेका कुराहरू
तपाईँहरूले महा लापरवाही गरिदिनुहुन्छ। हेर्नुहोस्, तपाईँहरूले जागिर खान, तपाईँहरू जागिर खान योग्य हुनुहुन्न। तपाईँहरू सुन्नुभयो?
यद्यपि यहाँ नमिलेका कुराहरू हाकिमलाई गएर भन्नुभयो, प्रमुखलाई गएर भन्नुभयो, तपाईँहरू भन्नु भएन नि।
तिन तल्ला भवन हालिन्छ कहाँ पढ्नु
तपाईँको काम के?
लाज मान्ने गर्नुहोस् अलिकति जनताको अगाडि।
तपाईँहरूको जिम्मामा वफादार तपाईँ हुनुहुन्न, सेउरी कुराहरू। यहाँको फिल्डको रिपोर्ट लिएर हाकिमलाई भन्नु भएन नि। यो तपाईँले यहाँ रिपोर्ट होइन नि, फिल्डको रिपोर्ट राख्नु तपाईँको काम होइन।
खानु पनि हद हुन्छ नि।
सरको यहाँ मेटेरियल छ कि छैन, यो पिपिसी ओपिसी यो त्यो ल्याब टेस्ट अनुसारको काम भयो कि भएन, यो सबै कुराको जवाबदेहिता तपाईँहरूले लिनुपर्छ। ठेकेदारलाई हामीले कुनै नैतिकता राख्दैन, हामी सोध्दै सक्दैनौँ उसलाई, किन सोध्ने? ठेकेदार हामी जान्दै जान्दैनौँ नि, ठेकेदारलाई त तपाईँले जान्ने हो नि। तपाईँले एग्रिमेन्ट गरेर काम गर भनेर दिनुभएको छ। गुणस्तरहीन हुँदा बित्तिकै हामी तपाईँलाई बोलाउँछौँ सबभन्दा।
विद्यालयलाई इस्टिमेट दिइएको छैन अरे हो?
अस्ति आएछ,
अस्ति आएको भए हिजो किन छैन भन्नुभयो त फेरि?
मान्छे एकजना बस्नु पर्यो नि त, उसले पनि जानकारी दिनु पर्यो। कन्ट्र्याक्टरले त्यसै धमाधम काम गर्नु पाउँदैन, हामीले पनि काम गरेर हुन्छ। कमसेकम ढलान गर्दाखेरि प्राविधिकलाई जानकारी दिनु पर्यो, व्यवस्थापन समितिलाई जानकारी दिनु पर्यो, एकजना बस्नु पर्यो नि।
जानकारी दिनु
पर्छ, यहाँ आएर गराउने होइन क्या?
राति 2 बजे हेर्ला, शनिबार हेर्ला,
राति 2 बजे बनेको हो यो काम बिग्रिएपछि राति नसुतेर आउने यहाँ हो, यहीँ हो।
रोक्नु पर्दैन थियो तपाईँले, अनि ढलान छ भन्ने थाहा भए जानकारी दिनुपर्ने थियो नि त, हो कि?
2 बजे कहाँ
कस्तो कुरा गर्नुहुन्छ यार तपाईँ?
तपाईँ त गजब मान्छे हुनुहुँदैछ।
खालि हावा कुरा गर्नुहुन्छ यार। पालिका ठेकाले किन रोक्ने यार? कसरी रोक्ने?
पायो नि, राति के काम हुन्छ?
किन रोक्ने? काम उसले तपाईँको काम गर्दा
छैन,
भन्दा
भन्ने कुरा हो कि तपाईँले जानकारी पाउनु पर्यो, उहाँले जान्नु पर्यो, सबैले किन काम धमाधम त्यत्तिकै गर्नु?
तपाईँ किन यार उसको सपोर्ट लिइराख्नु भएको छ यार?
सपोर्ट गरे होइन भन्ने कुरा हो कि?
राति 2 बजे आएर कुन जनताले चाहिँ एक्लै ल्याएर काम
सुन्नु सुन्नु सुन्नु,
2 बजे राति
काम सुन्नु सुन्नु, एउटा कुरो, यदि छिटो बिल्डिङ निर्माण सक्नुपर्ने छ भने लाइटिङ व्यवस्थापन गरेर 24 घन्टा ठेकेदारले काम पनि गर्न सक्छ, त्यसमा हामीलाई मात्र तर सुन्नुहोस्, 24 घन्टा काम गरोस् ठेकेदारले, हामीलाई मतलब छैन।
2 बजे राति
तर एग्रिमेन्ट अनुसारको र एस्टिमेट अनुसारको क्वालिटीको साथमा काम गरोस्। यहाँ प्राविधिक उभिएर हेर्नु पर्यो यो काम, हामीलाई त्यति कुरा थाहा छ।
समितिले भन्दाखेरि तपाईँको के भने पालिकाको दायित्व भन्यो,
काम त गरेर त ठेकेदारले राति पनि गर्न सक्छ।
सुन सुन,
लाइटिङको व्यवस्थापन उसले एग्रिमेन्ट अनुसारको क्वालिटी यहाँ प्रयोग गरेको हुनु पर्यो, नगरपालिकाको प्रतिनिधि उभिएको हुनु पर्यो, व्यवस्थापन र प्रशासनलाई चाहिँ जानकारी दिएको हुनु पर्यो। काम गरोस् लाइटिङ गरेर उसले, किनभने छिटो टाइममा असार मसानको भित्रमा।
हिजो मात्रै हामीले इस्टिमेट सोध्यौँ क्या हो, खगेन्द्र सर यहीँ हुनुहुन्थ्यो, सिंह सर, खगेन्द्र सर खै हाम्रो इस्टिमेट होला नि सर एकछिन भनेको, त्यो प्राविधिकलाई थाहा होला, हामीलाई थाहा छैन भन्नुभयो। बिबिएसको साथी भाइ हुनुहुन्थ्यो यहाँ हिजो, उहाँले भन्नुभयो हामीलाई इस्टिमेट थाहा छैन भन्नुभयो। आज अध्यक्ष इस्टिमेट आइसकेको छ भन्नुभयो।
सुन्नु न,
के छ तपाईँहरू सबैको सेटिङ छ कि
उहाँले इस्टिमेट ल्याएर चाहिँ त्यो लेखालाई दिनुभएको छ। मैले चाहिँ म यो भवन सुरु हुन अगाडि नै क्षमता भन्ने बित्तिकै मैले चाहिँ इन्जिनियर सरलाई भनेको मलाई इस्टिमेट चाहियो। मैले उहाँलाई खगेन्द्र सरलाई अस्ति गरेँ, सरलाई पनि भने, अनि सरले चाहिँ अस्ति ल्याएर लेखापालको हातमा चाहिँ अब आफूले होइन कसको मार्फत लेखापालको हातमा दिनुभएको रहेछ होइन। ड्रोइङ हामीले पाएका छैनौँ यसको।
लेखापालसँग तपाईँहरूको समन्वय हुँदैन, भेटघाट हुँदैन कि के छ?
सुन्नु न, अस्ति म नेपालगञ्ज थिएँ तालिममा, अब हिजो हामी हिजो आयौँ।
तपाईँ नहुँदाखेरि त यहाँ सहायक प्रवाह हुनुहुन्थ्यो होला नि, कि सहायक प्रवाह नै हुँदैन कोही पनि?
सुन्नु न, मैले के भने उनले चाहिँ लेखापाललाई सर ल्याएर लेखापाल दिनुभएको रहेछ होइन, लेखापालबाट जब बल्ल पायो नि त हामीले।
कसैले पनि नगरौँ, सस्पेन्डवाला कुरै नगरौँ।
एकछिन, अनि ड्रोइङ अहिलेसम्म पाएका छैन, विद्यालयले ड्रोइङ पाएको छैन।
सबभन्दा पहिला अब आजको 4 घन्टाभित्रमा यो प्रोजेक्टको सार्वजनिक बोर्ड लाग्नुपर्छ यहाँ। अनि बल्ल काम सुरु गर्नु, सार्वजनिक बोर्ड लगाउनु सबभन्दा पहिला।
खै बोर्ड लागेको खै छैन बोर्ड। अफिसले चाहिँ बोर्ड भनेर बोर्ड लाग्नु सताउनुहुन्छ तपाईँहरूले। बोर्ड चाहिँ कर्मचारी भनेको जनता सताउने हुन्, बुझ्नुभयो?
त्यो बोर्ड समेत इस्टिमेटभित्रै हुन्छ त यार, योजना बोर्ड इस्टिमेटभित्रै हुन्छ त, त्यो इस्टिमेटभित्रै भएको चिज यहाँ टाँस्नु पर्यो।
योजना बोर्ड राख्ने मैले एक महिना अगाडि भनेको योजना बोर्ड काम सुरु भयो, राख भनेर मैले
खै टाँसेको?
अब हामीले एक एक व्यक्तिगत गरेर सोध्ने होइन, सार्वजनिक बोर्ड पढ्नु पर्यो नि हामीले।
देख्नुभयो नि त इन्जिनियर साहब, बोर्ड किन टाँसिएन? बजेट थिएन कि? हामीले दिनुपर्छ बजेट। ठेकेदार हामीलाई थाहा छैन के ठेकेदार हो कि नगरपालिका हो कि इन्जिनियर हो कि को हो?
ठेकदारले हो कि
यसो गरौँ किशोर सर, अब यसो गरौँ,
बोलाउनु सबभन्दा पहिला ठेकेदार बोलाउनु।
त्यसो गरौँ, मैले के भने तपाईँलाई
पऱ्यो। इस्टिमेट भन्दा 1 इन्ची दायाँ बायाँ गरेर काम गरेको पाइन्छ।
यसो गरौँ अब किशोर सर, अब के गर्नु पर्यो भने तपाईँले
इस्टिमेटमा भएको ओपिसी पिपिसी ओपिसी झगडा पिपिसी किन हालियो कि फेरि जवाब पाउन त फेरि। हेलो इन्जिनियर सर, यसमा यो
इन्जिनियरलाई पनि थाहा छैन, उहाँहरू पनि हिजो बिदाको दिन काम गर्यो, राति काम गर्यो।
इन्जिनियरलाई नै थाहा छैन, कार्यकारीलाई थाहा छैन, शिक्षा प्रमुखलाई थाहा छैन, ठेकेदारलाई थाहा छैन, प्रहरलाई थाहा छैन, कसलाई थाहा छ?
ठिक छ, अब जति बिग्रिने कुराहरू बिग्रिसक्यो, अब सच्याएर जानु पर्यो, सच्याएर जानु पर्यो, सच्याएर जानु पर्यो।
त्यसरी हुन्न। उहाँहरूले गर्न खोजेको हेलचेक्राइँ हो।
र अर्को कुरो के छ भने चाहिँ यहाँ काम गर्ने क्रममा यहाँ रेखदेख गर्ने एकजना व्यक्ति
तपाईँहरू जनताको फेला पर्नु भएको छैन, बुझ्नुभयो?
अथवा विद्यालय व्यवस्थापनबाट हुन्छ अथवा हामी चाहिँ अभिभावकबाट हुन्छ, नगरपालिकाबाट एकजना यहाँ काम गर्ने चाहिँ 12 घन्टा कति घन्टा काम हुन्छ,
एकजना पनि रियाल काट्ने मान्छे आउनु पाइन्न यहाँ। जम्मै जानेको छ हामीले, अब सिमेन्ट कति हाल्ने, बालु कति हाल्ने, जम्मै थाहा छ हामीलाई।
त्यही त कुन सामग्री युज गर्ने हो त्यसको चाहिँ ऊ हुन्छ, उसले यहाँ चौकीदार गर्छ, उसलाई चाहिँ त्यो काम गर्ने बापत
रियाल काट्ने यो ओपिसी हाल्ने भन्दा भन्दै पिपिसी हाल्ने किन हाल्नुभयो भने के जानकारी दिएन? कसले जानकारी दिने? हामीले दिने जानकारी? सबै सेटिङको पैसा हो। सिधै भन्नुहोस् न को कोसँग सेटिङ छ।
कसो नचिन्ने र अब त्यो एग्रिमेन्ट अनुसार त काम गर्नुपर्छ जसले पनि।
चिन्दैन? त्यस्तो छ भने कारवाही गर्नुहोस् न।
डोजर ल्याउने, ठेकेदारलाई यहाँ राख्ने, हामीले चाहिँ ओपिसी प्रयोग गर भन्दा भन्दा पिपिसी प्रयोग गर्ने भन्नुहोस्, डङ्गाडङ यसो हान्नुहोस्, यो पुरै हान्नुहोस् डोजर, नगरपालिकाको डोजर ल्याउने, हान्ने हान्ने निकाल्ने, त्यहाँबाट फेरि रिबनाउनु लगाउने।
यो सबै यत्रो भने तपाईँहरूले किन खानु?
मनमानी गरेको यसलाई
यसलाई तोडेर बरु नयाँ बनाऊ, ओपिसी हालौँ सबै ठाउँमा। कुरो त्यो हो नि त।
अहिलेसम्मको लागत खर्च
आयो छलफलमा हेर्ने कस्तो भएर के छ, मेटेरियल कस्तो प्रयोग गरिरहेको छ
एकछिन प्राविधिक साथीहरूलाई क्या
जस्तै
यो
मैले भनिसकेँ यहाँ यो ओभरल्याप गर्ने यति यति छ, यो हेर्नुहोस् त, यो कति ओभरल्याप छ, यो नाप्नुहोस् त 2 फिटभन्दा बढी छैन। यत्रो ठुलो बिल्डिङमा कति ओभरल्याप, कति फिट ओभरल्याप गर्नुपर्छ यो हेरेर भन्नुहोस् त।
अहिले राति काम गर्दाखेरि सबै राति काम भइरहेको हुन्छ नि,
अब यहाँ त्यही हो भन्ने हामी पनि
बजेट पास
कामको गति हुन्छ अन्य कुराहरू। काठमाडौँ त्यो रातभरि काम भइरहेको छ होइन, रोडका कामहरू तपाईँ देख्नु पुरै राति काम हुन्छ। तर के हो भने क्वालिटी।